आखिरी भुन्टीलाई त्यस घरबाट निकाल्छु भनेकी भुपेन्द्रको भाउजू किन आफै निस्किनु पर्यो? भुन्टीलाई माया गर्छु भन्ने त्यो नयाँ केटाले के भुन्टीलाई भेट्यो भने आफ्नो मनको कुरा राखेर भुन्टीले पनि त्यस नयाँ केटासँग सहमत गरेर बिहे गर्लिन् त? आजको यस भिडियोमा हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीलाई माया गर्ने त्यो नयाँ केटाले सपनामा भुन्टीलाई सबै आफ्नो मनको कुरा राखेर भुन्टीले पनि आफ्नो मनको कुरा राखेर भुन्टीले त्यो केटासँग बिहे गर्छु जस्तो गरे पनि अब विपनामा त्यो नयाँ केटाले भुन्टीसँग सबै वास्तविक कुरा राखेपछि भुन्टीले के साथ देलिन्? यो भने भुन्टीलाई त्यस केटाले भने पनि भुन्टीले अहिले त्यस केटालाई साथ दिन भने सक्दिनन्, किनकि भुन्टीले भूपेन्द्रलाई सन्चो बनाएर भुपेन्द ठिक भएको अवस्थामा भूपेन्द्रले भुन्टीलाई कस्तो व्यवहार गर्छन्? यदि भूपेन्द्रले भुन्टीलाई फेरि दुर्व्यवहार र नराम्रो वचन लगाउँछन् र त्यस घरबाट निकाल्ने र आफू डिभोर्स गर्न चाहन्छु भनेर भूपेन्द्रले भने मात्र भूपेन्द्रलाई छोडेर भुन्टीले त्यस केटाको मायालाई स्वीकार्न सक्ने सम्भावना भने मात्र बढी देखिन्छ, नत्र फेरि भूपेन्द्रले भुन्टीलाई धेरै माया गरेर आफूलाई माया गर्छन् र धेरै सम्मान गर्छन्, उनलाई पहिलाको जसरी दुःख दिँदैनन् भने भूपेन्द्रले भुन्टीले भूपेन्द्रलाई छोड्न सक्दिनन्। भूपेन्द्रको अहिलेको स्थिति भुन्टीलाई छोडेर नै, भुन्टीलाई दुःख दिएर नै यस्तो भएको हो भन्ने हामीलाई सबै थाहा भइसकेको छ भने भुपेन्द निको भइसकेपछि भुन्टीलाई दुःख दिन्नन् भन्ने कुनै पनि ग्यारेन्टी छैन दर्शकबिन। यता भूपेन्द्रको गर्लफ्रेन्डले पनि भूपेन्द्रसँग बिहे नै गर्छु भनेर ताकिरहेकी छिन्। यस्तो अवस्थामा भुपेन्द ठिक भएर फेरि भुन्टीसँग डिभोर्स माग्ने धेरै सम्भावना पनि देखिएको छ। भुपेन्द निको भइसकेपछि भुन्टीसँग भूपेन्द्रले डिभोर्स मागेर आफ्नो गर्लफ्रेन्डसँग बिहे गरे भने भुन्टी पनि त त्यसै बस्न सक्दिनन्। भुन्टीलाई धेरै माया गर्ने त्यो नयाँ केटाले भुन्टीसँग आफ्नो मनको कुरा सबै खोलेर बिहे गर्न चाहन्छु भन्यो भने भुन्टी दुःख पाएको अवस्थामा उनको मन पनि कहीँ त्यो केटासँग भुल्न सक्छ र माया बस्न सक्छ र भुन्टीले पनि त्यो नयाँ केटासँग बिहे गर्छिन् भन्ने पनि हामीहरूलाई लागिरहेको छ। यो भने असम्भव छैन, किनकि दुःख पाएको अवस्थामा कसैले साथ दिन्छ र माया गर्छ भने मन पग्लिहाल्छ र उसँग माया बस्छ अनि बिहे हुन कुनै आइतबार हुँदैन दर्शकबिन। भुन्टी र त्यो नयाँ केटाको बिहे हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी र नयाँ केटा भनेर लेखिदिनु होला। होइन भने भुन्टी र भूपेन्द्रकै सम्बन्ध राम्रो हुनुपर्छ र भुन्टी र भुपेन्द एक हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने के लाग्छ कमेन्ट बक्समा भुन्टी र भुपेन्द लेखिदिनु होला। भूपेन्द्रको भाउजू त्यस घरबाट निस्के पनि भुन्टीलाई त्यस घरबाट निकाल्छु भन्ने उनको ठुलो अठोट रहिरहेको छ। अब छिट्टै नै भूपेन्द्रको भाउजूले एउटा नयाँ खेल खेल्नेवाला छिन्। भूपेन्द्रको भाउजूले भुन्टीलाई मन पराउने त्यो नयाँ केटासँग गएर भुन्टी म तिमीलाई मिलाइदिन्छु, मैले भने अनुसार गर भनेर भूपेन्द्रको भाउजूले भुन्टीलाई मन पराउने त्यो नयाँ केटासँग मिल्न गएर भुन्टीलाई फसाउनको लागि भुन्टी र त्यो नयाँ केटाको एउटा फोटो खिचेर उनीहरूमा यस्तो यस्तो सम्बन्ध थियो भनेर भूपेन्द्रको दाइ र भूपेन्द्रको बुवालाई सबै तथ्य प्रमाण पेश गरिसकेपछि भुन्टीलाई भूपेन्द्रको जीवनबाट अलग गराउने भूपेन्द्रको भाउजूको योजना रहेको छ। भुन्टीलाई त्यस घरबाट निकाल्ने अनि भूपेन्द्रको जीवनबाट भुन्टीलाई अलग गराउने भूपेन्द्रको भाउजूको योजना रहे पनि भुपेन्द ठिक भएर निको भएको अवस्थामा के भूपेन्द्रले भुन्टीलाई आफ्नो साथमा अँगाल्लान्? भुन्टी ठिक मान्छे हो, भुन्टीलाई मैले धेरै माया गर्नुपर्छ भनेर भूपेन्द्रले भुन्टीलाई धेरै माया गरेर आफ्नो साथमा राख्लान्। के होला त दर्शकबिन, अब आउने भागमा हामीले सबै थाहा पाउनेछौँ। आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भुन्टी सिरियलमा के हुँदैछन् र के हुनेवाला छन् भन्ने बारेमा यस्तै भिडियो अर्को लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।